साथीहरू, यो चाहिँ हाकोनेको अन्डा भयो, कालो अन्डा भयो। अनि मसँग चाहिँ छ अर्को नर्मल अन्डा होइन। यो चाहिँ आज दुईटामा कुन चाहिँ कस्तो हुन्छ यसको स्वाद भनेर चाहिँ म टेस्ट गर्न गइरहेको छु। यो त नर्मली खाइरहेको अन्डा नै भयो होइन, यसलाई चाहिँ पछि टेस्ट गरौँला। यो अन्डा चाहिँ म पहिला चाहिँ त्यो टेस्ट गर्छु होइन। यसलाई फुटाउन चाहिँ अब यहीँ फुटाउँ होइन, यसलाई गोमी हाल्नलाई चाहिँ यसमा हालौँ, कस्तो टेस्ट आउँछ होइन। यसको टेस्टको लागि भन्दा चाहिँ यसको सेतो चाहिँ यो चाहिँ सेतो नै हुन्छ होइन साथीहरू, भित्र चाहिँ यो हाकोनेको अन्डा चाहिँ भित्र चाहिँ सेतो नै हुन्छ, खासै त्यस्तो फरक केही पनि हुँदैन, सेतो नै हुन्छ है। भित्र चाहिँ यस्तो सेतो नै हुन्छ, खासै त्यस्तो केही फरक छैन। यो खण्ड अन्डा खायो भने चाहिँ लगभग 7 वर्षको आयु चाहिँ एकचोटिमा बढ्छ भन्ने चाहिँ, एउटा खायो भने अब बढ्ने नबढ्ने के हो त, अब त्यो थाहा भएन होइन। र मैले चाहिँ यो अन्डा खाना टेस्ट गर्दैछु होइन, राम्रोसँग आएन आउन चाहिँ। अब यसलाई चाहिँ टेस्ट गरौँ होइन, यसको स्वाद चाहिँ कस्तो हुन्छ भनेर। लगभग उस्तै उस्तै नै हो यो, यसको टेस्ट र यसको टेस्ट चाहिँ। अब यो पनि टेस्ट गरौँ, उस्तै नै हो, खासै त्यस्तो फरक छैन। यसको चाहिँ यो अब ज्वालामुखी विस्फोटन भएको ठाउँमा चाहिँ बनाएको भएर, त्यो पानीमा चाहिँ, भोल्केनमा चाहिँ बनाएको भएर चाहिँ यो सल्फर र आइरनसँग चाहिँ केमिकल रियाक्सन भएर चाहिँ यसको बाहिरको बोक्रा चाहिँ अलिक कालोदेखि कालो होइन कालो भएछ। यो अन्डा चाहिँ लगभग ब्ल्याक एग जताततै पनि फेमस छ। खासै त्यस्तो स्वादमा चाहिँ डिफ्रेन्ट छ जस्तो मलाई लाग्दैन, तर जे होस् 7 वर्षको आयु बढाइयो, त्यही हो।